मंसिर 23 र 24 गते मुख्यमन्त्रीहरूले उठाएका विषयहरूलाई समेटेर प्रतिवेदन तयार पार्न गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बनाइएको 6 सदस्यीय कार्यदलले 29 बुँदे संघीयता कार्यान्वयन सहजीकरण कार्ययोजना बनाएर पुस 3 गते बुझायो। त्यसैमा टेकेर काम गर्ने सूची तयार गर्ने सरकारले निर्णय गर्यो। डेडलाइन अनुसार पुसभित्र कर्मचारी समायोजन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठनको काम गरिसक्नु पर्थ्यो, तर त्यो काम पनि निकै ढिला गरी भयो, त्यो पनि आंशिक रूपमा। चैत 14 गते कर्मचारी समायोजन सकिएको औपचारिक घोषणा गरिए पनि कर्मचारी कार्यक्षेत्रमा भने पुगेका छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रमुखमा संवैधानिक परिषदले माघ 6 गते बालानन्द पौडेलको नाम सिफारिस गर्यो, तर अरू सदस्यको अझै पत्तो छैन। आयोगले पूर्णता नपाउँदा तिनै तहमा राजस्व बाँडफाँड लगायतका विषय मुल्तबीमा परेका छन्। सरकारको अर्को कार्ययोजना थियो प्रदेशको अधिकार सूची तयार पार्ने। संघीयता कार्यान्वयनको डेडलाइन अनुसार अन्तर प्रदेश परिषदले माघभित्र प्रदेशको अधिकार सूची तयार पार्नु पर्थ्यो र बाँकी संगठन संरचनाको जिम्मेवारी पनि हस्तान्तरण गर्नु पर्थ्यो, तर चैतको अन्तिम हुँदा पनि त्यो काम सकिएको छैन। न त संरचना हस्तान्तरणको प्रक्रिया नै अगाडि बढेको छ, बरु ठूला आयोजना धमाधम संघीय सरकारले आफू मातहत राख्दैछ। यस्तै कर्मचारी समायोजन सकिएपछि प्रदेशको रिक्त दरबन्दी पूर्ति गर्नुपर्थ्यो। यसका लागि प्रदेश लोकसेवा आयोग गठन नभएसम्म प्रदेश सरकारको अनुरोधमा लोकसेवा आयोगबाट पदपूर्ति प्रक्रिया अघि बढाउने कार्ययोजना थियो, तर विडम्बना समायोजनको काम चैतमा मात्रै सकियो। धन्न सरकारले नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै 20,000 कर्मचारी पदपूर्तिको विज्ञापन खुलाउने घोषणा गरिसकेको छ। अर्को डेडलाइन थियो फागुनभित्र प्रदेश सरकारका मन्त्रालय र निकाय बसेका भवन प्रदेश सरकारलाई हस्तान्तरण गर्ने। त्यो काम पनि भएको छैन। आयोग समिति लगायतका संरचनाको कानुन संशोधन गरी प्रदेश र स्थानीय तहको भूमिका तोक्ने पनि 29 बुँदे कार्ययोजनामा थियो, तर प्रहरी समायोजन र कार्य सञ्चालनका साथै लोकसेवा सम्बन्धी विधेयकहरू संसदमै छन्। चैतभित्रै सक्ने कार्ययोजनामा रहेका केही योजना त सुरु भएकै छैनन्। प्रदेश मन्त्रालय र मातहतका निकायको संगठन पुनरावलोकनको काम त्यत्तिकै छ। अन्तर प्रादेशिक व्यापारका लागि चाहिने कानुनको पनि पत्तो छैन। सरकारले बनाएका कार्ययोजना अनुसार वैशाखसम्म संघीयता कार्यान्वयनका बाँकी सबै काम सक्नु पर्थ्यो, तर 10% काम पनि भएको छैन। त्यसैले यसपालि काठमाडौँमा भेला भएका मुख्यमन्त्रीहरू थप निराश देखिए र गुनासो पोखे।
जुन किसिमको 29 बुँदे एउटा सहमति बनेका थियो त्यसमा अलिकता गति आउन सकेन, त्यो गति ल्याउनु पर्यो भनेर हामी भनेका थियौँ। जुन किसिमले अलिकता अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन।
अन्तर प्रदेश समन्वय परिषदको बैठकबाट चाहिँ 29वटा बुँदामा महत्त्वपूर्ण निर्णयहरू भएका थिए। ती निर्णयहरूको कार्यान्वयन एकदमै कमजोर देखियो। ती निर्णयहरूको कार्यान्वयनको बारेमा चाहिँ प्रधानमन्त्रीज्यूले आवश्यक चाहिँ कदम लिनु पर्यो, पहल गर्नु पर्यो।
डेडलाइन तयार पारेको 4 महिना नाग्दा पनि संघीय सरकारले कुनै योजना फत्ते गर्न नसक्नुले संघीयता कार्यान्वयनका कतिपय जटिलता तत्काल सम्बोधन नहुने पक्का छ। यसले संघीय व्यवस्थालाई स्थापित गर्न थप ढिला हुनेछ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरेको रिपोर्ट।